गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलाको हाम्रो पाहुना हुनुहुन्छ गायिका विष्णा खत्री छेत्री। उहाँसँग नेपाली गीत सङ्गीत र उहाँले यो तीज विशेष पारेर प्रकाशन गर्नुभएको गीतसँग सम्बन्धित रहेर आज हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीबाट गायिका विष्णा खत्री छेत्रीलाई यहाँहरूले नजिकबाट चिन्नुहुनेछ र उहाँको गीतका विषयमा यहाँहरूले भरपूर जानकारी पनि लिनुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, हजुरलाई पनि अनि झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्ते।
नेपालगञ्जबाट काठमाडौँ गाउन आइयो, कति सालमा?
हजुर, म 70 सालमा।
4 वर्ष भयो काठमाडौँ छिरेको।
हजुर, काठमाडौँभन्दा नेपालगञ्जदेखि आउने जाने गर्छु।
ए, भनेपछि गीत गाउनकै लागि आइयो काठमाडौँ।
हजुर।
30वटा गीत लगभग गाइयो यो 4 वर्षको अन्तरालमा।
हजुर, गाइसकेँ। हजुर हजुर
प्रोड्युसरका हिसाबले गीत सङ्ग्रह प्रकाशन गर्नुहुन्छ, आफै लगानी गर्नुहुन्छ, म्युजिक भिडियो पनि बनाउनु भएको छ,
हजुर। प्राय मैले धेरै जसो गीतमा आफै लगानी गरेको छु। हजुर
10वटा म्युजिक भिडियो पनि बनाउनु भएको छ।
हजुर। त्यसमा भने कसै कसैले अब लगानी लगाएर खेलेर अरू गर्ने मान्छेले गर्नुहुन्छ त्यति।
खेल्नेले अलिअलि हाल्छन्, नत्र बाँकी आफै प्रोड्युसरले गर्छ है।
हजुर, आफै। हजुर हजुर।
30वटा गीत बनाउँदाखेरि कति खर्च हुने रहेछ?
भयो लगभग आजसम्म केही दुःख गरेको गयो त्यसैमा भनौँ।
म्युजिक भिडियो र रेकर्डिङ गर्दा सरदर एउटा गीतमा 1.5 लाख खर्च हुन्छ
हजुर हुन्छ।
होइन?
हजुर हजुर।
प्रमोसन पनि आफै गर्नुहुन्छ, प्रोमो बजाएको पैसा पनि आफै तिर्नुहुन्छ।
नै त्यही हो, त्यही शिव दर्शनबाट फाल्छु, दिदीले बजाइदिनुहुन्छ, गायत्री थापा।
ए, कम्पनीले तिर्दिन्छ।
हजुर हजुर हजुर।
त्यति सहयोग पाउनु भएको रहेछ तपाईँहरूले। कस्ता किसिमका गीत निकाल्नुभयो यो 30वटा?
मैले कोही आधुनिक छ, कोही लोकदोहोरी त्यस्तै।
औपचारिक शिक्षा लिनुभएको छ गायनको?
नै, मैले त्यस्तो केही पनि लगेको छैन अहिले।
ए, के गर्नुभएको छैन भनेपछि त्यो गड गिफ्टेड हो, भगवान्ले दिएको तपाईँको आवाज, त्यसलाई चाहिँ व्यावसायिक रूपमा गीत निकालेर अगाडि बढिराख्नु भएको छ।
नै। हजुर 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 हजुर।
अनि यो लगानी कहाँबाट उठाउनुहुन्छ त? कसरी उठ्छ यत्रो लगानी? खर्च भइसकेको कुरा।
मैले घरतिरैबाट मम्मीहरूले गर्नुहुन्छ।
ए, भनेपछि अहिले सोखको लागि मात्रै, तपाईँको क्यारियरको लागि मात्रै खर्च भइरहेछ
हजुर, सोखकै लागि भनौँ अहिलेसम्म।
होइन? सोखमा लगभग 30 लाख रुपियाँ डुबिसकेछ।
हजुर, डुब्यो।
तपाईँ जस्ता धेरै प्रोड्युसरहरू हुनुहुन्छ नेपाली सङ्गीतको क्षेत्रमा, जसले अनुत्पादक क्षेत्रमा धेरै ठुलो लगानी गर्नुभएको छ, रहरले, लहरले, सोखले होइन, कोही चाहिँ स्थापित हुनका निमित्त लगानीका रूपमा त्यसलाई लगाइराख्नु भएको छ।
हजुर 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 हजुर
कस्तो लाग्छ बहिनी, त्यो पैसा यत्रो लगानी गरेर बनाएको गीतबाट एक सुका पनि फिर्ता नपाउँदा कस्तो अनुभूति हुन्छ?
हजुर। त्यो त अब दुःख त लाग्छ, धेरै दुःख लाग्छ, तैपनि अब आफ्नो रहर एउटा
लाग्दैन तपाईँलाई आफूले गाएको गीत, आफूले लगानी गरेको गीत कहीँ प्रयोग भएर दुई चार पैसा आओस्, पाओस्, कमाओस् भन्ने लाग्दैन?
लाग्छ। पहिला पहिला त त्यस्तो लाग्थेन, आजकल आजकल अब लाग्छ,
धेरै लाग्दै गयो नि त पैसा, त्यही भएर।
धेरै कम हुँदै गयो आफूसित, त्यही भएर होला।
यसपालिको तपाईँको तिजको गीत अहिले बाबा तिम्रो सम्झना झलल होइन, कस्तो किसिमको हो यो तिज?
हजुर
अहिले त प्राय तिजमा त तपाईँका पुराना रत्यौली भाका होइन, केटाकेटीका दोहोरीका भाका, विभिन्न किसिमका गीतहरू आइरहेछन् यो तिजको भिडमा।
हजुर हजुर। बाघ। हजुर हजुर।
तपाईँको यो गीत कस्तो प्रकारको गीत हो?
यो त एउटा चेलीले आमा बाबालाई सम्झेर गाएको गीत हो। त्यस्तो मेरो गीत प्रायः मैले त्यो गीतमा यस्तो तिज गीतमा त्यस्तो खालको मैले गाएको छैन आजसम्म। मैले लगभग 6-7 वटा तिजको गीत गरेँ, तर मेरो पहिले पुरानै भाकामा हुन्छ धेरै जसो।
ए, कस्तो छ, एक लाइन सुनाउन सक्छौँ आज?
अहिले यो वर्ष निक्लेको गीत मखमली फुलै फुल्यो फुल रह्यो बासी बरिलै, फुल टिपी गङ्गाजीलाई बगाइलयो काशीबरीलै। बग्यो खोला सलल सलल, बाबा तिम्रो सम्झना झलल भन्ने यस्तो गीत।
भनेको एउटा चेलीले तिजको विषयमा बाबा माइती बाबालाई सम्झेर गाएको गीत रहेछ।
हजुर, माइतीलाई सम्झेर। हजुर,
के छ यसको प्रतिक्रिया, के पाउनु भएको छ फिडब्याक, दर्शक श्रोताबाट कस्तो किसिमको फिडब्याक पाउनु भएको छ?
अहिले त त्यस्तो अहिले त ठिकै छ क्यारे, अब हेर्दैछौँ के हुन्छ अझै।
गीत चलेको नचलेको
चलेकै छ अहिले त, उतातिर त पश्चिमतिर चलेकै गीत छ, अहिले त चलिरहेछ क्यारे, पछि कस्तो हुन्छ।
तपाईँको गाउँतिर चलेको छ यो?
हजुर, गाउँतिर।
त्यो त तपाईँ त्यहाँ चिनिएको भएर पनि त रेडियोले एफएमले बजाइरहेको हुन्छन् होइन?
हजुर,
रेडियो एफएममा बजेको आधारमा चलेको भन्ने?
नै त्यो त भन्न मिल्दैन, तर पनि अब नयाँ भएर पनि त्यति खासै कसैले हेर्दैन होला जस्तो लाग्छ।
हजुर, नयाँ हजुर कसरी हुनुभयो? 30वटा गीत त गाइसक्नुभयो।
अब भिडियो त्यति धेरै भएको छैन नि, त्यही भएर होला।
भनेको अडियोको हिसाबमा आएका 30 भए पनि भिडियोको हिसाबमा आएका कम छन्। त्यसले चाहिँ आम दर्शकले, आम मान्छेहरूले चाहिँ हाम्रो कृष्णा खत्री छेत्रीको चाहिँ होइन, विष्णा हो तपाईँको नाम।
हजुर, कम छन्, कम छन्। हजुर, बिस्ना, हजुर, बिस्ना। हजुर,
के हो यो विष्णाको अर्थ? के यो पनि सङ्गीतसँग जोडिया छ कि?
होइन त्यस्तो केही पनि होइन, पहिल्यै राखेको नाम हो, बाबाले राखिदिनु भयो त्यस्तो।
कसरी तपाईँलाई यो सङ्गीत क्षेत्रमा यत्रो गीत गाउने, यत्रो लगानी गर्ने, डुबाउने रहर कसरी जाग्यो यो?
पहिला म मामाको घर, मेरो मामाको घर गुजराततिर हो, मैले हेर्थेँ, टिभी हेर्थेँ, जिटी प्लस हेर्थेँ।
ए
अनि त्यसपछि त्यहीँदेखि मैले त्यो गाएको देख्थेँ है, म पनि यस्तै हुन पाइदिए भए कति हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या आफूलाई। अनि त्यसपछि मैले यता नेपाल आएर अनि गीतहरू लेखेँ, आफ्नै शब्द सङ्गीत हुन्छ प्रायः मेरो गीतमा, अनि मैले गाएको, त्यही भएर रहरै लिएर।
आफै लेख्नुभयो, आफै गाउनुभयो, आफै लगानी गर्नुभयो, आफै निकाल्नुभयो, आफै डुब्दै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यही भन्नु पर्यो।
पहिला पहिलाका लगानीमा फिर्ता होस् नहोस् केही सरोकार थिएन, अहिले पछिल्लो समयका लगानीमा फिर्ता होस् भन्ने पनि चाहना छ तपाईँको।
हजुर हजुर हजुर, अहिले त फिर्ता होस् भन्ने चाहना।
के सन्देश दिन चाहनुहुन्छ नेपाली सङ्गीत क्षेत्रलाई कि तपाईँ जस्तो प्रोड्युसर जो लगानीकर्ता होइन, हरेक व्यापारमा लगानी गरेपछि नोक्सान हुन्छ, नाफा हुन्छ, थोरै भए पनि फिर्ता हुने ठाउँमा लगानी हुन्छ व्यापारमा, यो पनि सङ्गीतको एउटा व्यापार हो।
हजुर हजुर हजुर, व्यापारै हो, तर अहिले त्यस्तो छैन, पानी हाले जस्तै।
तर यस्तो व्यापार कि यो बालुवामा पानी हाले जस्तो व्यापार होइन, कहिले फिर्ता नहुने व्यापार।
सोचेर गर्नु होला भन्न चाहन्छु म त।
के एक लाइनमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ जो नयाँ आगन्तुकहरू हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा आउँदै गरेका, पैसाको बिटो बोकेर होइन?
हजुर हजुर हजुर, सोचेर बनाउनु होला, शब्द सङ्गीत राम्रोसँग बनाउनु होला, अनि लगानी लाउँदाखेरि नि बरु एउटै गीत गर्नु होला, अलि चलोस् त्यो गीत। त्यस्तै पानीमा अब बालुवामा पानी हाले जस्तै हुन्छ पैसा भन्ने कुरा त, त्यसो नगर्नु होला भन्न चाहन्छु।
फिर्ता त आउने कुनै उपाय छैन। केही सोच्नु भएको छ यसमा केही गरी फिर्ता आउँछ यो कन्टेन्ट, यो लगानीले मैले केही गरौँला भन्ने केही त सोच
छैन छैन, नै त्यस्तो नै, मैले त्यो यसको बारेमा त्यस्तो सोचेकै छैन,
छोडिदिनु भएको छ नेपाली सङ्गीतलाई धनी बनाउनका निमित्त होइन?
छोड्दैछु।
अब के गर्दै हुनुहुन्छ नयाँ गीतहरू?
अब त त्यस्तो त केही पनि छैन अहिले, त्यस्तो गीतहरू छैन, एउटा आधुनिक बनाएको छु, त्यो गीत गर्दैछु अब।
आफै गाउँदै हुनुहुन्छ, आफै सङ्गीतमा?
हजुर हजुर,
कस्तो छ एक लाइन हामी सुनाउनु मिल्छ अहिले?
यस्तो छ, यो मायाको बारेमा छ।
ए
यो मायाले नै सृष्टि चलाउँछ, यो मायाले नै मुटु जलाउँछ, यो माया यो माया भोक हो कि प्यास हो, सोची ल्याउँदा मनै गलाउँछ। यस्तो हुन्छ।
मिठो रहेछ। भनेपछि यसले यो मायाले पनि 1-2 लाख रुपियाँ
डुबा ए सक्छ।
शहीद हुँदैछ होइन?
हजुर,
भनेपछि तपाईँ यस हिसाबमा खुसी हुनुहुन्छ कि यो तपाईँको सोख थियो त्यो पुरा गर्दै हुनुहुन्छ? र
यो अब सोखै भनौँ, अहिलेसम्म त सोखै छ, त्यही त भन्नु पर्यो।
कहिले चित्त दुखेन तपाईँलाई यत्रो पैसा जाँदा लगानी दुखेन?
चित्त दुखेन मेरो त नै।
तर तपाईँले सपोर्ट पाउनुभयो म्युजिक कम्पनीबाट?
सपोर्ट त्यताबाट भन्दा पनि मैले घरतिरबाट पाएँ। अनि त्यसपछि एकजना हुनुहुन्छ मेरो रक रिदम भन्ने, उहाँबाट सहयोग पाएको छु। अहिलेसम्म त उहाँले पनि गर्नुभएको छ। त्यही
घर परिवारको सहयोगले चाहिँ अहिलेसम्म।
धेरै जसो मैले मम्मी बाबाको सहयोगले गर्दा यहाँसम्म आएको छु।
अहिले आएका तिज गीतमा सबैभन्दा मन परेको तिज गीत कुन हो तपाईँलाई? कुन बढी राम्रो लाग्यो तपाईँलाई आफ्नोभन्दा अरूको?
अरूको उसको के अरे त्यो दाइको थियो, धर्मराज गिरीको दाइको थियो, त्यो गीत मलाई मनपर्छ।
त्यो सक्नुहुन्छ गुनगुनाउन? कस्तो थियो रहेछ जो तपाईँलाई मन परेको थियो?
त्यो त कस्तो छ तर सुनेछु म त्यति।
समकालीन गायक गायिकाहरूमा गायिका को मनपर्छ तपाईँलाई?
गायिका मलाई टिका दिदी मनपर्छ।
टिका पुन।
हजुर।
भेगको भएर हो?
नै मैले त्यति त मैले उहाँसँग त्यति चिनजान छैन है, तर पनि मलाई उहाँको गायकी मनपर्छ।
भेकी हिसाबले होइन, उहाँको स्वरको हिसाबले तपाईँलाई मन।
नै त्यस्तो होइन, स्वरको हिसाबले।
गायकमा
गायकमा मलाई रामजी।
रामजी खाँड।
हजुर, उहाँसँग मैले गीत गाएको थिएँ एउटा गीत छन छन घुङ्ग्रुको तालैमा भन्ने तिज गीत हो त्यो पनि।
त्यो कहिले निक्लेको थियो?
त्यो लगभग 71 सालमा होला निस्केको, 71 सालतिर।
त्यो सक्नुहुन्छ अहिले, सम्झनुहुन्छ? एक लाइन गाउन सक्नुहुन्छ?
ल्याउन त ल्यायो कान्छो बुटोलको सारी, त्यही सारी लगाएर गर्दैछु तयारी, छन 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 घुङ्ग्रुको तालैमा भन्ने।
ए, तिजैको हो यो।
हजुर।
तर तपाईँको यो बाबा आमावाला अलिकति टिपिकल रहेछ होइन?
हजुर।
धर्म संस्कृति परम्परा रीतिरिवाज
अनि एउटा नाच्दा नाच्दै पाउ लाग्यो भन्ने गोपाल जीएमसँग पनि गीत गाएको थिएँ, त्यो गीत पनि।
त्यो दिदीले भाइलाई भने होला।
हजुर हजुर, दिदीभाइको गीत।
तिजमा आएछन् नि अहिले तपाईँको कटुमा बुट्टा, चुरोट सलै, दारू पानी,
हजुर। अच्छा।
कस्तो लाग्छ तपाईँलाई महिलाको तिजमा आएका यस्ता गीतहरू सुन्दा?
त्यस्तो त मलाई खास अब मन पर्दैन, त्यही अब म नगाउनु पनि भन्न सक्दैन, उहाँहरूको इच्छा हो होइन, तर अब त्यति राम्रो लाग्दैन मलाई त्यो गीतहरू त्यसमा त।
तथापि सुन्न बाध्य हुनुहुन्छ तपाईँ, टेलिभिजनमा बजिहाल्छ भनेपछि तपाईँको त्यो उहाँहरूप्रति पनि कुनै गुनासो छैन जसले नेपाली सङ्गीत, धर्म, परम्परा, रीतिरिवाजलाई प्रतिनिधित्व गरेर निक्लेका तिज गीतमा विकृतिहरूलाई प्रश्रय दिनुभएको छ।
हजुर। त्यस्तो नगर्नु भन्न चाहन्छु म, त्यही हो।
केही कुरा छ मैले सोध्नुपर्ने जुन तपाईँले आज भन्नु पर्थ्यो या छुट्यो केही कुरा?
त्यस्तो केही छ
तपाईँ नर्भस हुनुभयो लगानीको विषय उठाइदिएको भएर होइन?
होइन, त्यस्तो केही छैन।
यो जय गीत जय सङ्गीतको अभियान हो। तपाईँ जस्तो धेरै नारीहरूले दुःख मेहनत परिश्रम गरेर कमाएको थुप्रो पैसा लगानी भएको छ यसपालि तिजमा।
हजुर। हजुर।
हरेक वर्षका तिजमा यो लगानी हुन्छ दसौँ करोडको रुपियाँमा होइन?
हजुर। हजुर।
तर त्यसले 10 पैसा पनि आम्दानी भएर अर्को वर्ष त्यही गीतबाट कमाएर गीत निकालेका धेरै कम नारीहरू हुनुहुन्छ।
हजुर। नै छैन।
उहाँहरूको लगानी सुरक्षणका निमित्त हाम्रो आवाज हो यो।
हजुर।
त्यसकारण हामी तपाईँलाई यो कुरा सोधिरहेछौँ। यसमा तपाईँले कुनै अन्यथा त लिनुभएको छैन?
नै त्यस्तो लागेको छैन।
Thank you Bishna बहिनी। तपाईँको नयाँ आउने आधुनिक गीत पनि एकदम सफल रहोस्।
हजुर।
तपाईँको स्वर राम्रो रहेछ। तपाईँका आगामी कृतिहरू पनि नेपाली सङ्गीत क्षेत्रले पाइरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
यो तपाईँलाई अब चेली आएपछि तिजको बेला होइन, एउटा उपहार दिनु पर्यो।
हजुर। धन्यवाद।
यो हजुरलाई यसपालिको तिजको उपहार, तिजको शुभकामना पनि बहिनीलाई।
हजुर, धन्यवाद। हजुर, हजुरलाई पनि शुभकामना।
Thank you, thank you बहिनी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। रोपेपछि उम्रनुपर्छ, उम्रेपछि फुल्नुपर्छ, फल्नुपर्छ र त्यो फलबाट प्राप्त भएको खानेकुरा रोप्नेले पनि पाउनुपर्छ, फुलाउने र फलाउनेले पनि पाउनुपर्छ। नेपाली सङ्गीतमा भएका अनाहकका लगानी आजकै मितिबाट रोक्ने काम गरौँ। जहाँ प्रतिफल छैन त्यहाँ अनुत्पादक किसिमले लगानी गर्ने जुन परिपाटीको छ त्यसको अन्त्य गरौँ। नारी मात्रको महान पर्व हरितालिका तीजको अवसर पारेर नेपाली नारीहरूले गरेको करोडौँ लगानीको सुरक्षण गर्ने उपाय अवलम्बन गरौँ। लोकदोहोरी गायिका विष्णा खत्री छेत्रीसँगको संवाद आजलाई यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मी।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।